नवलपुर जिल्लाको यो सिजीधाम भन्ने ठाउँमा हामी आइपुगेका छौँ। तपाईँ सिजीधाम आउन नभ्याउनेहरूका लागि यो भिडियो बनाइरहेका छौँ। हामी भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउनेछौँ। यो सिजीधामको प्रवेशद्वार हो, यहीँबाट हामी छिर्नेछौँ सिजीधामको प्रवेशद्वारमा। अब हामी यसो सिजीधामको प्रवेशद्वारतिर लम्किरहेछौँ। मेन गेट हेर्नुहोस् त, कति राम्रो, कति सुन्दर, कति रमणीय ठाउँ। यो खास कसले बनाइदिनु भएको यो भन्नु त मलाई त, हामीलाई त थाहा छैन।
चौधरी उद्योगको मालिक,
ए, चौधरी ग्रुप यो तीर्थस्थल चाहिँ बनाउनु भएको छ उहाँले।
चौधरी ग्रुपको मालिकले।
आहा, क्या राम्रो छ हौ, कति राम्रो, कति राम्रो गेट छ। ल, हामी गेटबाट छिरिसक्यौँ भित्र यो सिजीधामको भित्र गेटबाट छिरिसक्यौँ। कति राम्रो रहेछ हेर्नु। अलि फर्किनु, अझ फर्किनु, हेर्नु त दृश्य। आहा, घुम्नु घुम्नु घुम्नु, हेर्नु ल, हेर्नुहोस् कति रमणीय रहेछ यो भित्रको दृश्य। मतलब यो भित्र छिरिसकेपछि यहीँ बसोबास गर्न मिल्ने भएदेखि हामीलाई जाने मन लागेको छैन। यति राम्रो, यति सुन्दर रहेछ यहाँको दृश्यहरू सिजीधामको। यहीँ बसिराखौँ, यहीँ खाजा, यहीँ चिया, यहीँ बस्ने सुविधा भइदिएको भए हामी फर्केर जानेवाला थिएनौँ। यति रमणीय रहेछ यहाँको दृश्य। आहा, हेर्नुहोस् त गेट, बाप रे बाप। जय जय सिजीधाम। गौमुखे धारा,
गौमुखे।
गाईको अनुहार। ल हेर, गौमुखे धारा हेर्नुहोस् त। यो पहिला सिन हेर्नुहोस् न, कति राम्रो छ, कति सजाएको छ, कति सिस्टममा छ। ल हेर्नुहोस् त। हामी आज भाग्यमानी ठानेर यहाँ आइपुगेका छौँ। नसिबमा लेखेको थियो अनि यहाँ देखेको छु गौमुखे धारा सिजीधाम। यो गौमुखे धाराको लगत्तै हेर्नुहोस् कति रमाइलो, कति रमणीय। त्यो पछाडि भित्र हामीले घुम्न जान बाँकी छ। भित्री इन्टर्नल पार्ट जुन छ, भित्री हेर्न यति रमाइलो लाग्छ। दाइसँग आएको हामी दुवैजना, कति रमाइलो रहेछ, वाह दृश्य। आहा, हेरौँ त। जय
ए वासुदेव।
वासुदेव शेषनाग, नागमाथि वासुदेव कृष्णको, वाह हेर्नुहोस् कृष्णको गोपिनीहरू, पुरै चारैतर्फ गोपिनीहरू, बिचमा कृष्ण भगवान लीला। आहा, अगाडि यता जाउँ, यता जाउँ। भागवत गीता सार, यो कृष्णले कंसलाई मार्नु भए जस्तो छ। त्यही कृष्णले कंसलाई मार्नु भए जस्तो छ भागवत गीता सार। वाह, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। उता बुद्ध भगवान हुनुहुँदो रहेछ। बुद्ध भगवानलाई पनि दर्शन गरौँ, आफ्नै गुण छ यसको। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय बुद्ध भगवानलाई ढोगिहालौँ। जय बुद्ध भगवान, जय बुद्ध भगवान, जय बुद्ध भगवान। ठिक छ।
फ्याँक्नुहोस्।
ए देव वाटिका, सिजीधामको यो हो देव वाटिका। ल हेर्नु कति रमणीय दृश्य छ देव वाटिका। यहाँ आउँदाखेरि त पुरै हराइहालौँ जस्तो लाग्ने भयो नि त यहाँ। वाह वाह वाह, देव वाटिका। ल हेर्नुहोस्, हेर्नु त कति रमाइलो दृश्य छ। स्वर सिजीधामभित्र रहेको डायनासोर। आहा, ल हेर्नुहोस् त, तपाईँ घर बसेरै हेर्न सक्नुभयो त। हामी त यहाँ आएर यसरी सिजीधाम घुमिरहेछौँ, तर हजुरहरूलाई घरभित्रै आरामसँग खाटमा पल्टेर आफ्नो घरको चिया खाजाको चुस्की लिँदै यसरी हेर्न पाउने गरी यो भिडियो तयार पारिएको छ हामीहरूबाट। रमाइलो सिजीधाम हेर्नुहोस्, रमाइलो सिजीधाम। यो भित्रका सम्पूर्ण दृश्यहरू र भित्रका पौराणिक कथाहरूको बारेमा हेर्नको लागि यहाँ प्रति व्यक्ति 150 को टिकट काट्नुपर्ने रहेछ र हामी आज घुम्छौँ यो सम्पूर्ण भागहरूमा। नमस्ते। द्वार सिजीधामको फर्स्ट प्रवेशद्वारमा यसरी हामी दर्शन गर्यौँ।
राहुल बुद्धको छोराको नाम हो राहुल।
यो शान्त कक्ष हो। यसमा आएर शान्त तवरले आरामले यो फोल्डिङ सिटमा बसेर आराम लिने ठाउँ हो। त्यहाँ काम गर्ने, सफा गर्ने मानिस हुनुहुन्छ। अब यहाँ हलभित्र शान्त कक्ष हो यो,
त्यो मान्छे मरेको एक वर्षपछि कहिले त्यो आउँछ। म त यहाँ को त यो म त यहाँ
शान्त कक्ष। हेर्नु त, बाफरे, मान्छेले अनि पो भन्छ सिजीधाम सिजीधाम सिजीधाम। मलाई त बाहिरबाट हेर्दाखेरि मन्दिर हो के हो भनेर भन्ठानेको थिएँ, तर त वास्तवमा सिजी चाहिँ धामै रहेछ। एकछिन घुमेर नहुने खालको रहेछ। यहाँ त लाग्छ दिनभरि। वाह, कति राम्रो हो। लुम्बिनीमा भएका सम्पूर्ण कुरोहरूलाई यहाँ कैद गरिएर राखिएको छ।
Do not touch.
यो लुम्बिनी
यो लुम्बिनीको यो है।
कति राम्रो कला छ यहाँ। अहिलेको मान्छेले त कहाँ बनाउन सक्ने त कामै छैन नि, खालि त्यो।
भित्र हेर्नु त दृश्य, सिजी धाम, जय सिजी धाम।
जय।